नयाँ सालको अवसरमा चर्चित लोक तथा दोहोरी गायक चेज गुरुङ र लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले विशेष साङ्गीतिक कार्यक्रममा लमजुङ विशेष घले गाउँमा आफूहरूले कार्यक्रममा सहभागी हुने अवसर मिलेको र चर्चित गायक लन्ठु र लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र पछिल्लो समय दर्शक श्रोताले आफ्नो र चर्चित गायक चेज गुरुङको जोडीलाई निकै नै मन पराइदिनु भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। आफूले विशेष साङ्गीतिक कार्यक्रममा आज नयाँ सालको पहिलो दिनमा आफूले गायक लन्ठु तथा चेज गुरुङको साथमा विशेष लमजुङमा विशेष घले गाउँमा विशेष साङ्गीतिक कार्यक्रममा आफू सहभागी हुने अवसर मिल्दा आफू निकै खुसी भएको र पछिल्लो समय आफूलाई देश तथा विदेशको दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको दर्शक श्रोताहरूको आफूलाई निकै नै माया र साथ पनि पाउन सफल भएको र पछिल्लो समय दर्शक श्रोताहरूले निकै नै मन पराइदिनु भएको लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चेज गुरुङ र आफ्नो जोडीलाई पनि देश तथा विदेशमा निकै नै दर्शक श्रोताहरूको माया र साथमा आफू निकै खुसी भएको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। आफूहरूले नयाँ सालको विशेष साङ्गीतिक कार्यक्रम लमजुङ घले गाउँमा आएर विशेष साङ्गीतिक कार्यक्रम दर्शक श्रोताहरूको यति धेरै माया र साथ पाउन सफल भएको र लमजुङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको साथमा कार्यक्रममा सहभागी हुने पनि अवसर मिलेको पछिल्लो समय दर्शक श्रोताहरूको निकै नै रोजाइको लोक तथा दोहोरी चर्चित गायक लन्ठु र आफ्नो लाइफ दोहोरी मात्रै नभएर एल्बमको गीत पनि आफूहरू सहकारी गर्दै आएको र पछिल्लो समय आफूहरू देश तथा विदेशको विशेष साङ्गीतिक कार्यक्रममा सहभागी हुने अवसर मिलेको भन्दै लोक तथा दोहोरी चर्चित गायिका निर्जला गुरुङले जानकारी गराउनुभएको छ। दर्शक श्रोताहरूको निकै नै रोजाइको लोकप्रिय गायिका निर्जला गुरुङसँग आफूले गाएको लाइभ दोहोरीको केही टुक्काहरू पनि आजभोलि पनि सामाजिक सञ्जालमा निकै नै भाइरल दर्शक श्रोताहरूको मनमुटुमा बस्न सफल भएको भन्दै लोक तथा दोहोरी चर्चित गायक लन्ठु तथा चेज गुरुङले जानकारी गर्नुभएको छ। आफूले गीत सङ्गीतमा लामो समयदेखि निकै नै सङ्घर्ष गर्दै स्थानसम्म आइपुग्न सफल भएको र दर्शक श्रोताहरू आफूलाई यति धेरै माया र साथ पाउँदा आफू निकै खुसी भएको र आफू र निर्जला गुरुङले लमजुङमा विशेष घले गाउँमा आएर आफूहरूले सांस्कृतिक कार्यक्रममा सहभागी हुँदै लमजुङवासी आमा बुवा तथा दाजुभाइ तथा दिदी बहिनीहरूको निकै नै माया र साथ पाउँदा आफू निकै खुसी भएको जानकारी गराउनुभएको छ।